हामीले वर्षौंदेखि देख्दै आएको दृश्य यही हो। एउटा अध्ययन समिति बन्छ, एउटा फाइल खडा हुन्छ, अनि ती फाइलहरू यस्तै धुलो जमेको टेबलमा महिनौंसम्म थन्किन्छन्। 5 वर्षको कार्यकालमा पनि केही ठोस प्रगति नहुँदा जनतामा एउटा मनोवैज्ञानिक निराशा छाएको छ कि सरकारबाट केही हुनेवाला छैन। तर अहिलेको सरकारले एउटा नयाँ समयसीमा अघि सारेको छ: 100 दिनभित्र 100वटा ठोस निर्णय गर्ने लिखित प्रतिबद्धता। यसले सत्ताको सफलता नाप्ने परम्परागत मापदण्डलाई 10-10वटा कामका बुँदामा सीमित गरिदिएको छ। यो डेलिभरी बेस्ड गभर्नेन्स मोडल हो, जहाँ हरेक मन्त्रालयको सफलता उसले पूरा गरेका 10वटा सार्वजनिक कामका आधारमा तय गरिन्छ। यहाँ हरेक निर्णयका लागि एउटा निश्चित डेडलाइन तोकिएको छ र त्यो काम सम्पन्न गर्ने जिम्मेवारी कुन अधिकृतको हो, उसको नामै सार्वजनिक गरिएको छ। यसले कर्मचारी तन्त्रमा रहने अज्ञात हुने सुविधालाई हटाइदिएको छ। अब ढिलासुस्ती हुँदा को टेबलमा काम अड्कियो, त्यो प्रष्ट देखिन्छ। यो टाइमलाइनले 5 वर्षको लामो र अस्पष्ट समयलाई खुम्चाएर 100 दिनको सघन कार्यतालिकामा ल्याएको छ। यसले कार्यसम्पादनको दबाव मतदाताबाट हटाएर सिधै मन्त्रीहरूको टेबलमा पुर्याइदिएको छ। यसको गणित बुझौं। प्रधानमन्त्री कार्यालयको यो म्यान्डेट अनुसार हरेक मन्त्रालयले 10वटा उच्च प्राथमिकताका काम छान्न अनिवार्य गरिएको छ। सरकारी काममा पहिलो पटक कर्पोरेट शैलीका की पर्फर्मेन्स इन्डिकेटर्स अर्थात् केपिआई लागू गरिँदैछ, जसले प्रगतिलाई प्रतिशत र संख्यामा देखाउँछ। ती 10वटा काम केवल नीति बनाउनेमा मात्र सीमित छैनन्। तिनमा खरिद प्रक्रिया, ठेक्कापट्टा र पूर्वाधार निर्माण जस्ता भौतिक नतिजा देखिने क्षेत्र समावेश हुनुपर्छ। यसले सेवाग्राही र कर्मचारी बीचको व्यक्तिगत पहुँचको आवश्यकतालाई खुम्च्याउने लक्ष्य राखेको छ। यसरी अमूर्त राजनीतिक वाचाहरू अब एउटा सार्वजनिक खातामा बदलिएका छन्, जसलाई जोसुकैले अडिट गर्न सक्छ। योजनाका केही बुँदाहरू निकै चुनौतीपूर्ण छन्, जस्तै विश्वविद्यालयमा दलीय राजनीति र पार्टीसँग जोडिएका ट्रेड युनियनहरूमाथि लगाइएको रोक। दैनिक सेवा प्रवाहलाई डिजिटल बनाएर तल्लो तहको प्रशासनिक झन्झट घटाउने योजना यसमा छ। भ्रष्टाचार विरुद्धका कारबाहीलाई एउटा निश्चित समयभित्रै टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाइएको छ। संविधान संशोधनको बहसमा स्पष्टता ल्याउनका लागि डिबेट पेपर तयार पार्ने काम पनि यही 100 दिनको सूचीमा छ। साथै जेनजेड कमिसनको रिपोर्ट कार्यान्वयनको सुरुवाती चरण पनि यसैमा समेटिएको छ। यी टार्गेटहरूले प्रशासन र राजनीति बीचको वर्षौं पुरानो साँठगाँठलाई सार्वजनिक रूपमै कसिदिएका छन्। अब प्रश्न यो छ, यो 100 दिनको दौड एउटा अर्थपूर्ण परिवर्तन हो कि अर्को एउटा राजनीतिक प्रचार? सकारात्मक पक्ष के हो भने पहिलो पटक नागरिकसँग सरकारको असफलता नाप्ने एउटा ठोस चेकलिस्ट हातमा छ। तर अर्को पाटो पनि छ। 100 दिनको छोटो समयमा संख्या पुर्याउन खोज्दा गुणस्तरमा सम्झौता हुने जोखिम उत्तिकै रहन्छ। केवल निर्णयको संख्या बढाउनका लागि गहन अध्ययन बिना गरिएका हतारका निर्णयहरू पछि प्रत्युत्पादक हुन सक्छन्। त्यसैले मुख्य चिन्ता सरकारले 100वटा निर्णय गर्छ कि गर्दैन भन्ने मात्र होइन, ती निर्णयहरूको दीर्घकालीन असर के हुन्छ भन्ने पनि हो। अन्ततः सरकारका यी 100वटा निर्णयहरूलाई कसरी हेर्ने भन्ने जिम्मा हाम्रो काँधमा छ। हामीले केवल ताली बजाउने होइन, एउटा स्वतन्त्र अडिटरको भूमिका खेल्नुपर्छ। कागजमा भएका निर्णय र फिल्डमा देखिएको नतिजा बीचको दूरी कति छ, त्यो हामीले नै जाँच्नुपर्छ। संख्या गन्न त सजिलो छ, तर ती कामको प्रभाव गन्न हामी आफै सचेत हुनुपर्छ। तिमी के भन्छौ? कुन एउटा क्षेत्रमा चाहिँ तुरुन्तै काम भएको देख्न चाहन्छौ? भ्रष्टाचार विरुद्ध, शिक्षा कि रोजगारी? कमेन्टमा केवल एक शब्द लेख।